अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सला शक्तिमातरम्। सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको आज 185औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा हामीले यो तन्त्र चर्चाको यो साझा चौतारीमा प्रवचन एवं अन्तर्क्रिया गर्दै आएका छौँ र यसै सिलसिलामा आज 185औं श्रृङ्खलामा हामीले वज्रयान तन्त्रका बारेमा आज हामीले छलफल गर्दैछौँ, प्रवचन पनि हामीले श्रवण गर्दैछौँ र त्यसै सिलसिलामा हामीले वज्रयान, बौद्ध वज्रयान धर्म, बौद्ध विद्वान, वज्रयानका विशेषज्ञ, वज्रयान महासङ्घका अध्यक्ष डाक्टर राजेन्द्र मान वज्राचार्यज्यूलाई हामीले आमन्त्रण गरेका छौँ र आजको यो श्रृङ्खलामा उहाँले वज्रयान तन्त्रमा उपाय कौशलको प्रयोग विषयमा प्रवचन राख्दै हुनुहुन्छ। महानुभावहरू, यहाँहरूले आफ्नो भिडियोलाई यथासम्भव अन राखिदिनु होला र आफ्नो अडियोलाई चाहिँ अनिवार्य अफ राख्नु हुनको लागि म सादर अनुरोध गर्दछु। यो कार्यक्रममा यसको पूर्व खण्डमा आजका प्रवचनकार डाक्टर राजेन्द्र मान वज्राचार्यज्यूले करिब 40 मिनट आफ्नो प्रवचन राख्नुहुनेछ र पछिल्लो खण्डमा भने हामीले अन्तर्क्रिया गर्नेछौँ करिब 15-20 मिनट। र यति निवेदन गरेर महानुभावहरूलाई यो कार्यक्रम नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको कुरा पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यति भन्दै प्रवचनकार डाक्टर राजेन्द्र मान वज्राचार्यज्यूलाई म कार्यक्रम हस्तान्तरण गर्दछु। वज्रयान तन्त्रमा उपाय कौशलको प्रयोग। धन्यवाद।
नमो रत्नत्रयाय, सबैलाई नमस्कार। आज फेरि तन्त्र चर्चा परिवारले मलाई यो मौका उपलब्ध गराएकोमा तन्त्र चर्चा परिवार र सन्दीपजीलाई धेरै धेरै साधुवाद छ। तन्त्र परिचर्चा प्रवचनको आजको 185औं श्रृङ्खलामा वज्रयान तन्त्रमा उपाय कौशलताको प्रयोगको सन्दर्भमा आज मैले फरक ढङ्गबाट प्रस्तुति गर्ने जमर्को गरेको छु र आजको यस कार्यक्रममा सहभागी भइदिनु हुने सम्पूर्ण महानुभावहरूमा एकपल्ट फेरि मेरो साधुकार नमस्कार। उपाय कौशलता भनेपछि उपाय र कुशलताको काम। उपाय कौशलता, उपाय र कुशलताको काम भनेपछि अब यसमा सर्वप्रथम बौद्ध धर्मका तीन निकायहरू श्रावकयान अर्थात् थेरवाद, महायान र वज्रयान, सबै नै यानहरूले आफ्नो तौर तरिकाबाट उपाय कौशलतालाई प्रयोग गरेको पाइन्छ। तर उपाय कौशल्यतालाई व्याख्या विश्लेषण गरेर सबै सामु पुर्याउनको निमित्त वज्रयान बौद्ध धर्ममा नागार्जुन सिद्धाचार्य गुरुले यसलाई उपाय कौशल्यतालाई व्यापक रूपमा अगाडि बढाएको हामीले पाउँछौँ। यसो भन्दै गर्दाखेरि श्रावकयान अर्थात् थेरवादमा उपाय कौशल्यता कसरी त? श्रावकयान अर्थात् थेरवादमा उपाय कौशल्यता भनेपछि आफ्नो लक्ष्य निर्धारण गरेर आफ्नो बाटो पहिल्याउनको निमित्त बहुजन हिताय बहुजन सुखायको एउटा माध्यम बाटोलाई अवलम्बन गरेको हामीले पाउँछौँ। त्यसै गरेर महायानले बोधिसत्वचर्यामा अग्रसर हुन सर्वजन हिताय सर्वजन सुखायको बाटोलाई अवलम्बन गरेको हामीले पाउँछौँ। त्यसै गरेर वज्रयान बौद्ध धर्मले उपाय कौशल्यताको माध्यमबाट सर्व प्रकारम जगत सत्व प्राणी हितायको बाटोलाई अवलम्बन गरेर अन्तिम लक्ष्य चाहिँ निर्धारण गरेको पाउँछौँ। अब यसरी भन्दाखेरि वज्रयान तन्त्रमा उपायकौशलताको प्रयोग भनेपछि तन्त्र भनेको के हो त? मैले सधैँभरि नै भन्ने गरेको छु, तन्त्र भनेको एउटा प्रविधि हो, तन्त्र भनेको माध्यम हो, तन्त्र भनेको कुनै जादु टुना मुना चाहिँ नि होइन, टेक्निक। अब टेक्निकलाई चाहिँ नि हामीले अवलम्बन गर्नको निमित्त विविध माध्यमहरू मध्ये उपायकौशल्यता सर्वप्रकारम जगत सत्व प्राणी हिताय, सर्वप्रकारम जगत सत्व प्राणी हिताय भनेपछि सबै उपायहरू अवलम्बन गर्नु यो तन्त्रको प्रयोग हो। के को निमित्त भन्दाखेरि जगत विश्व ब्रह्माण्ड सत्व प्राणी जीवित सबैलाई हित र उद्धार गर्नको निमित्त भनेपछि यसरी वज्रयान बौद्ध धर्मले आफ्नो बौद्ध धर्म दर्शन शास्त्रलाई प्रयोग गर्नको निमित्त तन्त्रको रूपमा अगाडि बढाएको चाहिँ नि पाउँछौँ। अब उपायकौशलतामा वज्रयान बौद्ध धर्मले 13वटा तहको बौद्ध शिक्षालाई अवलम्बन गरेको हामीले पाउँछौँ। 13वटा तहको बौद्ध शिक्षालाई प्रदान गर्ने कार्यलाई नै त्रयोदश भुवनको शिक्षा भनेर भन्ने गरिन्छ। र हामीले स्वयम्भू महाचैत्यमा गयो भने जुन गजुर छ, 13वटा चक्रको छत्रावली सहितको गजुर नै त्यो 13वटा तहको बौद्ध शिक्षा हो, जसलाई हामीले चाहिँ नि विविध यो पौराणिक ग्रन्थहरूमा, छ्यासफूहरूमा यसरी हामीले चाहिँ नि यो पाउन सकिन्छ। यो गजुर भयो, जुन गजुरमा 13वटा चाहिँ नि यो त्रयोदश भुवन भनेर छ, यो 13वटा त्रयोदश भुवनलाई नै चाहिँ नि 13 तहको शिक्षाको रूपमा लिने गरिन्छ। जस्तो कि सबैभन्दा तल्लो तह भनेको यो प्रमुदिता भूमि, सबैभन्दा तल्लो तह भनेको प्रमुदिता भूमि, जुन तहमा हामीले चाहिँ नि यो शिक्षा भनेको दान पारमिताको शिक्षालाई हामीले अवलम्बन गर्ने गर्छौँ र दान पारमिताबाट हामीले त्यहाँ दुःख समुदय ज्ञानलाई प्राप्त गर्छौँ। त्यसै गरेर दोस्रो तहमा विमला भूमि, जहाँ हामीले शील पारमिताका कुराहरूलाई जानकारीमा लिने गर्दछौँ र दुःख समुदय ज्ञानलाई चाहिँ प्राप्त गर्छौँ। त्यसै गरेर तेस्रो तहमा प्रभाकरी भूमि, अनि जहाँ शान्ति पारमिताको चाहिँ ज्ञान प्राप्त गर्छौँ, यो दुःख निरोधगामी ज्ञान हामीले चाहिँ प्राप्त गर्छौँ। त्यसै गरेर अनि अर्चिस्मिता भूमि, जहाँ वीर्य पारमिता अनि दुःख मार्ग यो चाहिँ नि दुःखलाई चाहिँ हामीले अन्त गर्नको निमित्त मार्ग प्रशस्त गर्ने चाहिँ ज्ञान। त्यसपछि पाँचौँ तहमा अभिमुखी, जहाँ हामीले चाहिँ यो ध्यान पारमिता चाहिँ को ज्ञान प्राप्त गर्छौँ, त्यहाँ चाहिँ क्षय ज्ञानलाई चाहिँ लिएर चाहिँ गर्छौँ। त्यसै गरेर छैटौँ तहमा सुदूरजया भूमि, जहाँ हामीले प्रज्ञा पारमिताको चाहिँ ज्ञान प्राप्त गर्छौँ र अनुत्पादक ज्ञानलाई हामीले त्यहाँ प्राप्त गर्छौँ। प्रज्ञा पारमिता भनेपछि बुद्ध माता भनेर पनि भन्ने गरिन्छ। किन भन्दाखेरि प्रज्ञा पारमितामा सर्वज्ञता हासिल गर्ने सम्पूर्ण ज्ञानहरू रहेका छन्। त्यसै गरेर सातौँ तहमा दुरङ्गामा भूमि, जहाँ उपाय पारमिता र धर्म ज्ञान। आठौँ तहमा अचला भूमि, प्रणिधि पारमिता, जहाँ चाहिँ नि अन्वय ज्ञान। त्यसपछि नवौँ तहमा साधुमती भूमि, बल पारमिताको समृद्धि ज्ञान। दशौँ तहमा धर्ममेघा, जहाँ ज्ञान पारमिताको यो परिचित ज्ञान। त्यसपछि 11औँ तहमा समन्त प्रभा वज्रकर्म पारमिता, जहाँ चाहिँ नि अद्वय ज्ञान चाहिँ को चाहिँ नि उपल्लो ज्ञानलाई चाहिँ प्राप्त गर्छौँ। त्यसै गरेर अधिमुक्ति यो 12औँ तहमा रत्न पारमिता, एउटा रत्नमय ज्ञानको रूपमा सर्वज्ञता हासिल गर्ने मूल आधारहरू त्यहाँ चाहिँ ज्ञानको रूपमा प्राप्त गर्छौँ भने, अनि वज्रभूमिमा गएर हामीले वज्र पारमिताबाट पारङ्गत भएको चाहिँ अनुभव र अनुभूति गर्छौँ।
जुन वज्र पारमिताबाट पारङ्गत भएको वज्रभूमि भनेको 13औं तह, जसलाई गुरु वज्रसत्वको चर्याको रूपमा यसलाई चाहिँ तन्त्रको रूपमा प्रयोग गरेर यो वज्रयान बौद्ध शिक्षा दिने गरिन्छ। जब यसरी वज्रयान बौद्ध धर्ममा प्रयोग हुने तन्त्र, प्रविधि, टेक्निकहरूलाई यसरी 13औं तहसम्म विभाजन गरेपछि अनि कसरी यो चाहिँ तन्त्रको रूपमा, प्रविधिको रूपमा प्रयोग गर्छ त भनेर भन्दाखेरि अब जताबाट हामीले व्याख्या विश्लेषण गरे पनि आउनुपर्छ त्यही ठाउँमा। त्यो भनेको के भन्दाखेरि यो 13औं तहको भूमि भनेको गुरु वज्रसत्वको चाहिँ अभ्यास गर्ने भूमि, जहाँ क्रिया र चर्यालाई अभ्यस्त गर्ने चाहिँ थलोको रूपमा लिइन्छ। र क्रिया र चर्यालाई अभ्यस्त गर्ने थलोको रूपमा लिँदाखेरि अनि कसरी गरिन्छ भन्दाखेरि पूजाको रूपमा, पाठको रूपमा, जपको रूपमा, ध्यानको रूपमा, समाधिको रूपमा, योगको रूपमा, पुरस्चरणको रूपमा र अनुत्तर योगको रूपमा। यो भनेको के भयो त भन्दाखेरि तन्त्रमा उपायकौशलताको प्रयोग भयो। प्रविधिको स्वरूपमा वज्रयान बौद्ध धर्मलाई अवलम्बन गर्नको निमित्त प्रयोग गर्ने विविध माध्यम नै, विधि नै यी क्रिया र चर्यामा आधारित रहेको हामीले पाउँछौँ। त्यसै गरेर अब पूजा भनेको के हो त? पूजा भनेको केलाई गरिन्छ त भनिँदाखेरि पूजा भनेको यो चाहिँ मूर्ति पूजा अनि मण्डल पूजा। सिधा अर्थमा हेर्दाखेरि सनातन हिन्दू धर्ममा जस्तै मूर्तिलाई पूजा गर्ने गरिन्छ, तर यसरी पूजा गर्दाखेरि मैले प्राप्त गरेको ज्ञान र अहिले प्राप्त गर्ने ज्ञानले मैले अरूको हित र उद्धार गर्न सकौँ भनेर प्रणिधान गरेर गर्ने गरिन्छ वज्रयान बौद्ध धर्ममा। यो चाहिँ नि प्रयोगाभ्यासको फरक ढङ्ग चाहिँ हो। र यसरी चाहिँ नि अब मण्डलको पूजा भन्नासाथै मण्डल भनेको के त? यो चतुर्भुजाकार मण्डल पनि हुन सक्छ, गोलाकार मण्डल पनि हुन सक्छ। चतुर्भुज अर्थात् चाहिँ नि चारवटा कुना चाहिँ ठ्याक्कै चाहिँ नि यो चारपाटे मण्डल भनेको त्यो कुनै पनि विहार, बाहा, बहीको स्वरूपको, अहिले भन्ने हो भने आधुनिक जमानामा जुन चाहिँ नि माथिबाट एरियल भ्यूको रूपमा डिजाइन गरिएको नक्सा हो बाहा बहीको, महाविहार विहारको। त्यसै गरेर मूर्ति, मूर्ति भनेको कुनै पनि ज्ञानको प्रतिबिम्बित गर्नको निमित्त, अभ्यास गराउनको निमित्त, सबै कुरा दर्शाएर देखाउनको निमित्त जुन प्रविधि प्रयोग गरिएको हो त्यो मूर्ति। त्यसकारणले वज्रयान बौद्ध धर्ममा पूजा गरिने मूर्ति भनेको कुनै ईश्वरवादी देव देवता नभइकन दर्शन ज्ञानको निमित्त सृजना गरिएका पाठ्यवस्तुहरू मात्रै हो। जब ती पाठ्यवस्तुहरूलाई हामीले पूजा गर्छौँ, पूजा गर्दाखेरि कुनै पनि अब जस्तो कि महामञ्जुश्रीको चाहिँ मूर्ति यसरी यो चाहिँ नि चन्द्रहास खड्ग, यो बीचको औँला र औँठी औँलालाई यसरी चाहिँ नि जोडेर चन्द्रहास खड्गलाई चाहिँ नि यसरी चाहिँ नि समातेको, यो भनेको अपान वायुलाई निष्कासन गर्ने मुद्रा हो। अपान वायुलाई निष्कासन गर्ने भनेर भन्नासाथै के भयो त भन्दाखेरि यसले वज्रयान बौद्ध धर्मले शारीरिक स्वस्थताको निमित्त त्यहाँ ज्ञान दियो। अनि महामञ्जुश्री गुरुको नाम धेरै छ, वागीश्वर, जसलाई हामी हरेक श्री पञ्चमीको दिनमा नमो वागीश्वराय भनेर पनि लेखेर चाहिँ नि त्यहाँ चाहिँ नि दर्शन गर्छौँ। अनि वागीश्वराय नमो भनेर पनि लेखेर दर्शन गर्छौँ। अनि वागीश्वर भनेको नै एउटा ज्ञानको अग्रभाग हो। त्यसैले हामीले जे जति मूर्तिहरू सिर्जना गरेको छ त्यसमा बागीश्वरको प्रतिमूर्तिको रूपमा पनि प्रतिबिम्बित हुने गर्दछ। त्यसै गरेर वसुन्धराको मूर्ति कुमारीको स्वरूपमा जुन चाहिँ हेल्थ एन्ड हाइजिन, विशेष गरेर वुमेन हेल्थ एन्ड हाइजिनमा चाहिँ यो चाहिँ छ भने, अनि अर्थ र आर्थिक व्यवस्था जसको लागि महालक्ष्मीको रूपमा हामीले चाहिँ सोन्टी नखामा लक्ष्मी देवा पूजा गर्ने भनेर पूजा गर्ने यही वसुन्धराको महालक्ष्मीको स्वरूप हो। अर्को स्वरूप भनेको वसुन्धराकै स्वरूप जुन चाहिँ अन्न, धन र चाहिँ समृद्धिको स्वरूपमा हामीले लिने गर्छौँ। त्यसकारणले जब जब हामी पूजा गर्छौँ त्यो बेलामा यी ज्ञानहरू प्रदान गर्ने गर्छौँ। अब यहाँहरूलाई चाहिँ एउटा मैले पहिला पनि भनिसकेको हो, के भन्दाखेरि समग्र रूपमा चाहिँ गर्दाखेरि 6 वर्षसम्म सिद्धार्थ राजकुमारले ध्यान गरे, तर आफूले खोजेको ज्ञान प्राप्त गर्न सकेन। त्यसपछि ध्यान बसेको ठाउँबाट उठेर उरुबेला नदीको छेउमा आएर जहाँ चाहिँ ध्यान गरे, जुन अवस्थामा ध्यान गरे त्यो अवस्थामा ध्यान गर्दाखेरि 6 दिनमा नै देखिएको हो, काटिएको हो कि भिडियो आएन?
होइन गुरुजी, यहाँ कसले स्क्रिन सेयर गर्नुभएको छ, म त्यसलाई अफ गरिदिन्छु।
ए अनि यो चाहिँ ज्ञान मुद्रालाई लिएर उहाँले ध्यान गर्नुभयो। सिद्धार्थ राजकुमारले ज्ञान मुद्रा भनेको यसरी यो बुढी औँलाको भित्री भागको नङ र मासुको यहाँ बीच भागमा, त्यसै गरेर चोर औँलाको यो नङ र मासुको बीच भागमा यसरी जोडेर अरू औँला यो सिधा पारेर ध्यान गरेपछि 6 दिनमा नै ज्ञान प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो। यो यसको अर्थ के भन्दाखेरि यो ज्ञान मुद्राले हाम्रो दिमाग, ब्रेन र पिट्युटरी ग्ल्यान्ड्सलाई हेल्थी र एक्टिभ बनाइरहन्छ, जसको कारणले मेटाबोलिजम, ओमेगा 3 र बोन डेन्सिटी बढ्छ। अब यो तिनवटा बढेपछि शारीरिक रूपमा स्वस्थ मात्र होइन, स्मरण शक्तिको क्षमता पनि तुरुन्तै जागृत हुन्छ र त्यो जागृत भएको कारणले उहाँले पूर्व जन्मका संस्कारहरूलाई एकैचोटि प्राप्त गरेर अनि बुद्धत्व प्राप्त गर्नुभयो। त्यसकारण हामीले वज्रयान बौद्ध धर्मले पूजा गर्ने देव देवताका मूर्तिहरू भनेको त्यसको हस्तमुद्रा के छ, आसन केमा बसेको छ, कसरी बसेको छ आदि इत्यादि कुरा पनि यो चाहिँ नि वज्रयान तन्त्रमा उपायकौशलताको प्रयोगको रूपमा मूर्तिलाई अगाडि बढाएको हामीले पाउँछौँ। अब ती मूर्तिहरूलाई पूजा गर्दाखेरि अनि विविध चाहिँ हिसाबले पूजा गर्छौँ, अक्षताले पूजा गर्छौँ, टिका सिन्ह चढाउँछौँ, नैवेद्य चढाउँछौँ, अनि चाहिँ नि धुप जुन त्यहाँ बालेर फलफुल चाहिँ चढाउँछौँ। त्यो भनेको चाहिँ के भयो? अनि अन्तमा लाभाले पूजा गर्छौँ। लाभा भनेको निर्वाणको प्रतीक। लाभा पानीमा परे पनि, माटोमा परे पनि, जहाँ परे पनि त्यो विलय भएर जान्छ, फेरि उम्रिँदैन। भनेपछि यो एउटा यस्तो ज्ञान चाहिँ दिन्छ जसले निर्वाणको ज्ञान चाहिँ दिन्छ। त्यस कारणले त्यो लाभाले पूजा गर्ने बेलामा ए धर्मा हेतु प्रभा हेतु तेसाङ मा श्रवण भनेर यो मन्त्रोच्चारण गर्ने गरिन्छ। जुन मन्त्रले यो हाम्रो जिन्दगी भनेको, जन्म भनेको पूर्व जन्मको संस्कारले संस्कारित भएको आएको हो। यो जन्मको संस्कारले अर्को जन्म जन्मिने वा नजन्मिने निर्धारण गर्छ। यो निरन्तरता वा निर्वाण मार्गमा जाने भन्ने कुराको ज्ञान प्रज्ञा पारमिताको अन्तिम हरफको रूपमा यो ए धर्मा गाथालाई हामीले वाचन गर्छौँ। यो पनि एउटा उपायकौशल्यता हो। प्रज्ञा पारमिता समग्र ग्रन्थलाई नै यो ए धर्मा हेतु प्रभाले चाहिँ नि यो चाहिँ नि अगाडि बढाएको देखिन्छ र सबै नै कण्ठस्थ पार्न सक्ने क्षमतावान बनाएको हुन्छ। जुन गाथालाई एकपल्ट सुनेपछि सारीपुत्र भन्ते एकपल्ट त्यो ए धर्मा गाथा सुनेपछि नै अरहत हुनुभएको थियो। भनेपछि उहाँको पूर्वजन्मको संस्कारमा ए धर्मा गाथाले उहाँलाई चाहिँ यो चाहिँ नि अरहत प्राप्त गर्न मद्दत गर्यो। अब पूजा भनेको यो चाहिँ नि अर्को भाषामा भन्ने हो भने हामीले नियमित दान गर्ने परम्परालाई तन्त्रमा प्रयोग गराएर उपाय कौशल्यता अपनाएको हो। अक्षता, फलफुल, फुल हामी त्यसै त फाल्दैनौँ, तर पूजा गर्ने भनेपछि यसरी चाहिँ नि चढाउँछौँ। त्यो चढाएको देव देवताको पालो बस्नेको जीविकोपार्जन हुन्छ। त्यो चढाएको भनेको कुनै पनि जीव जन्तुको खाद्यान्नको रूपमा प्रयोग हुन्छ, जुन पुजारीले चाहिँ पालो बस्नेले चाहिँ प्रयोग गर्दैन। अनि त्यसै गरेर बटुलेर त्यहाँ चाहिँ पानीमा मिश्रित भएर फोहोर भए जस्तो भएको हामीले क्षेत्रपालमा राख्छौँ, जहाँ कीट पतङ्गले खान्छ। भनेपछि यसरी कीट पतङ्गले, चराचुरुङ्गीले, जीव जन्तुले त आय आर्जन गर्दैन, उनीहरूको खाद्य सामग्री पुर्याउने हिसाबले पनि यसरी पूजा गरेको हो। यो प्रविधि भनेकै उपाय कौशल्यताको प्रविधि हो। अब अन्य दानहरूमा पञ्चदान, सम्यक महादान, सङ्घदान, सर्जादान भनेर दान गर्ने परम्पराहरू त छँदैछ। यसरी गर्दाखेरि अब यो विविध चाहिँ तामा एक हामीले चाहिँ के दिनु भन्दाखेरि मानव जीवनको जीवन्तताको निमित्त, मानव जीवनलाई निरन्तरता दिनको लागि जुन आहार विहार र चाहिँ जुन आश्रमको आवश्यकता पर्दछ, त्यो सबै नै यो वज्रयान बौद्ध धर्मले विविध माध्यमबाट पुर्याएको देखिन्छ। अर्को कुरा,
राजेन्द्र मान गुरुजीको नेटमा केही गडबडी आएको जस्तो देखिन्छ। कृपया महानुभावहरू धैर्य गरिदिनु होला, केही क्षणमा उहाँ जोडिनु हुनेछ। तन्त्र चर्चाले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको 185औं श्रृङ्खलामा हामी छौँ। र आज हामीसँग प्रवचनको क्रममा डाक्टर राजेन्द्र मान बज्राचार्यज्यू हुनुहुन्छ। र केही प्राविधिक त्रुटिले गर्दाखेरि, नेटमा गडबडी आएको कारणले गर्दाखेरि अहिले यो कनेक्सनबाट उहाँ चाहिँ अलिकति कट हुनु पुग्नु भएको छ र केही समयपछि उहाँ जोडिँदै हुनुहुन्छ। महानुभावहरूलाई धैर्यतापूर्वक बस्दिनु हुनको लागि म अनुरोध गर्दछु।
नेपालको तान्त्रिक परम्परा, तान्त्रिक परिपाटी असाध्यै महत्त्वपूर्ण छ। शाक्ताचारले अभिसिञ्चित नेपालको मूल तन्त्र परम्पराले यो विश्व जगतमा नै आफ्नो छुट्टै महत्त्व र वैशिष्ट्य राखेको छ। महत्त्वपूर्ण हामी कहाँ वज्रयान, शाक्ताचार, शैवाचार लगायतका विविध परम्परा छन्, त्यो पनि शाक्ताचारले नै यसलाई जोडेको छ। र यसै क्रममा आजका प्रवचनकारज्यू पुनः जोडिसक्नु भएको छ, डाक्टर राजेन्द्रमान बज्राचार्यज्यू। म उहाँलाई नै कार्यक्रम हस्तान्तरण गर्छु। बिचमा नै कनेक्सन कट भएकोमा हामी क्षमा प्रार्थी छौँ र कार्यक्रम यथावत चल्नेछ। धन्यवाद। माइक म्युट छ गुरुजु, फेरि एकचोटि कन्टिन्यू गरौँ है त। हजुर।
ठिक छ?
भयो। हजुर, ठिक छ।
भयो? लाइन काटिन गएकोमा मैले पनि क्षमा प्रार्थी छु। र मैले भन्दै थिएँ के भन्दाखेरि उपाय कौशल्यता नै वज्रयान बौद्ध धर्ममा तन्त्रको प्रयोग हो भनेर भन्दै थिएँ। र यसरी तन्त्रको प्रयोगमा अनि हामीले चाहिँ नि चाडपर्वमा पूजा पाठ गरेपछि समय खाने, भोज खाने भनेर खान्छौँ। यसरी चाहिँ नि खाइने वस्तुहरू देव देवताको पूजा गरे अनुसारको त्यो समय वा भोज हुने गर्दछ। ऋतु अनुसार चाडपर्वमा खाइने वस्तुहरूको फरक फरक हुने गर्दछ। र विज्ञान यो सबै भनेको के भन्दाखेरि शरीरलाई समय सापेक्ष हामीले निरोगी बनाउनको निमित्त चाहिँ गरिने प्रयास, यो खाद्य सामग्री अहिलेको आधुनिक भाषामा भन्ने हो भने ब्यालेन्स डाइट भनेर भन्ने गरिन्छ। अर्को चाहिँ कुरा भन्ने हो भने शरीरलाई आवश्यक कुराहरू मात्रै हामीले समय सापेक्ष खानुपर्छ भनेर भन्ने हो। अब त्यस कारणले स्वस्थ रहनुको निमित्त विविध उपायहरू यसरी अपनाएको पाउँछौँ। जसरी कि घ्यःचाकु संल्हु भनेर, यो घ्यःचाकु संल्हुको समयमा हामी घिउ, चाकु, तरुल, अनि चाहिँ नि तिलको चाहिँ नि टिटौरा, पालुङ आदि खान्छौँ। किन भन्दाखेरि त्यो समयमा हामी चिसो जाडो बढ्ने समय हो। त्यो जाडोसँग ठेक्न सक्ने हामीलाई भिटामिन, मिनरल्स, कार्बोहाइड्रेट, यो चाहिँ नि ग्लुकोज आदि चाहिँ त्यसले प्रदान गर्नको निमित्त। त्यसै गरेर अब यो जेठ महिनाकोतिर चाहिँ नि हामीले सिथि नखः भनेर मनाउँछौँ। सिथि नखःमा पाँच प्रकारका वो, अब जसलाई अहिले बोलीचालीको भाषामा बारा भनेर भन्ने गरिन्छ, तर बारा र वो चाहिँ नि अलिकति फरक छ। अब त्यो पाँच प्रकारका वो भनेको चामलको पिठोको, अनि सानो केराउको, जसलाई कसु व भनेर भनिन्छ, अनि मासको माय् व, मुङको मु व, अनि मुसुरोको मुसु व, यसरी पाँच प्रकारका वहरू खाइन्छ। अब यसरी खाँदाखेरि यो समय भनेको कीट पतङ्गले टोक्न सक्ने, खेतबारीमा जाँदाखेरि सर्प आदिले, विखारी चाहिँ नि जन्तुहरूले, रेप्टाइल घस्रने जीव जन्तुले टोक्न सक्ने हुँदाखेरि त्यहाँ यो विविध प्रकारका चाहिँ कुराहरू मध्ये जुन चाहिँ नि मुसु व भनेको खायो भने यो विखारी सर्पहरू कीट पतङ्गले टोके पनि हामीलाई बिख लाग्दैन। अब अपाच्य हुन सक्ने गर्मीमा, अपाच्यबाट बच्नको निमित्त सानो केराउलाई चाहिँ नि त्यो बाराको रूपमा, वको रूपमा खाँदाखेरि त्यसले हाम्रो शरीरमा कोलेस्ट्रोल, ट्राइग्लिसराइड कोलेस्ट्रोललाई हटाउने र पेटको पाचन प्रणालीलाई चाहिँ अगाडि राम्रोसँग चाहिँ सजिलो गर्ने हुन्छ। अब अहिले पनि म के भन्न चाहन्छु भन्दाखेरि जो कोही तपाईँहरूले बेलुका ठुलो चम्चाले एक चम्चा भिजाएको सानो केराउलाई 100 पटक चपाएर वा पिनेर त्यसलाई चपाएर र्यालसँग मिश्रित गरेर खाने गर्यो भने त्यो व्यक्तिको ट्राइग्लिसराइड, कोलेस्ट्रोल अनि चाहिँ पाइल्स, पाचन प्रणालीको पेट फुल्ने आदि इत्यादि सबै रोगहरू निको हुन्छ। भनेपछि यसरी हामीले खाइने भोजको अन्तमा सानो केरौला मुलालाई चाहिँ नि सिसाबुसा भनेर फलफुलको रूपमा राख्ने गर्छ। तर अहिले हामी दुःख साथ भन्नुपर्छ, विडम्बना, सानो केराउ र मुलाको सट्टामा, सानो केराउको सट्टामा ग्यासको भण्डार ठुलो केराउ राख्छौँ। त्यसै गरेर पानीको यो चाहिँ नि पखाल्नको निमित्त पानी भनेको मुलामा पाउँछौँ, त्यसको बदलामा के खान्छौँ हामी? गाजर, स्याउ, सुन्तला, मेवा आदि खान्छौँ, जसले हामीले भोजमा खाएको चिल्लो पदार्थलाई त्यहाँ टाँस्ने काम गर्छ। त्यसकारण वज्रयान बौद्ध धर्ममा यसरी सिस्टमेटिक ढङ्गले यो भोजहरू पनि खाने गरिन्छ, जसलाई यो वज्रयान तन्त्रमा उपायकौशलताको प्रयोग भनेर म भन्न चाहन्छु। अब यसरी पूजा गर्दाखेरि उपाय कौशल्यतामा अर्को अघि नै भने मैले हस्तमुद्रा, ज्ञान मुद्रा हाम्रो ब्रेन र पिट्युटरी ग्ल्यान्ड्सलाई हेल्थी र एक्टिभ गर्छ। यो अप्राण मुद्रा जसले हाम्रो शरीर नाइटोभन्दा तल जम्मा हुने जम्मै चाहिँ वायु विकारलाई त्याग गर्न मद्दत गर्छ। प्राण मुद्रा जसले हामीलाई रेस्पिरेटरी सिस्टमको निमित्त चाहिने अक्सिजन चाहिँ हामीले प्राप्त गर्छौँ। अनि आसनमा शाक्यमुनि बुद्ध हुनुभन्दा अगाडि जुन तराईमा उरुबेलामा जाँदाखेरि खर ओछ्याइदिएको थियो। खर भनेको दुबो घाँसको जस्तै चाहिँ गुण भएको घाँस हो, जुन घाँसले 84वटा रोग निको पार्न सकिन्छ। त्यसैले पञ्चगव्य भनेर चाहे सनातन हिन्दू धर्ममा होस् चाहे वज्रयान बौद्ध धर्ममा पञ्चगव्य दिँदाखेरि त्यो चाहिँ नि दुबोले नै दिनुपर्ने प्रचलन अहिलेसम्म यथावत नै छ। अब यसरी यो विविध उपाय कौशल्यताहरू अपनाएर वज्रयान तन्त्रमा यो सर्व प्रकारम जगत सत्व प्राणी हितायको लागि अग्रसर गराएको पाउँछौँ। अब करिब करिब म अन्तमा आइपुगेको छु। र अब माध्यम के हो त? एउटा पूजा हो, अर्को पाठ। पाठ गर्दाखेरि हामीले के के कसरी पाठ गर्छौँ भन्दाखेरि मन्त्र, स्पेल वर्ड, फर्मुला जस्तै यो जपेर अघि भने नि हे धर्मा हेतु प्रभा हेतु तेसा महाश्रमण भनेर त्यो मन्त्र वाक्य पढ्नासाथ समग्र प्रज्ञा पारमिता नै चाहिँ ज्ञान प्राप्त हुन्छ, जसलाई बुद्ध माता भनेर बौद्ध धर्मको समग्र ज्ञान प्राप्त हुन्छ। त्यसै त्यो मन्त्र भनेको वाक्यमा हुन सक्छ, शब्दमा हुन सक्छ, एउटै अक्षरमा पनि हुन सक्छ। अनि यो स्तोत्र पाठ गर्ने जसले देव देवताको आयुधहरू, हस्तमुद्राहरू, स्वरूप, वर्ण, गुण आदिलाई चाहिँ दर्शाउँछ। अनि वाक्य पूजा गर्दाखेरि मन्त्रोच्चारण एकातिर छ भने अर्को पूजा वाक्य छ, जसलाई कण्ठस्थ गरेर त्यो विधि विधान अनुसार सिलसिलेवारले चाहिँ तरिकाले अगाडि बढाउँछ। जस्तो कि पूजा गर्दाखेरि सर्वप्रथम हामीले त्यो पूजा भाण्डलाई, पूजा थालीलाई हामीले सङ्कल्प गर्छौँ। सङ्कल्प गर्दाखेरि कुन ठाउँमा कुन देवताको निमित्त कुन तिथिमितिमा कसले कसरी गर्न लागेको छ भनेर त्यसलाई उच्चारण गर्छौँ। त्यो भनेको यो चाहिँ नि सङ्कल्प वाक्य भनेर भन्छौँ। ओम नमो भगवते पुष्पकेतु राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तदेथाम ओम अद्य मासायम अद्य मत्स्यशाक्य तथागतस्य बुद्ध क्षेत्रे भद्रकल्पे वैवस्वते हिमवत् दक्षिण पार्श्वे सत्य त्रेता द्वापरन्ते कलियुगे जम्बूद्वीपे वासुकी क्षेत्रे आर्यावर्ते पुण्य भूमौ भागे भनेर यसरी भन्दा भन्दै अनि कुन मिति, कुन तिथि, कहाँ कुन देवता कसले गर्न लागेको भनेर समेत यो पाठ गर्छौँ। यो भनेको अहिले हामी जुममा जोडेको छ। जुममा जुम आइडी, जुम पासवर्ड भने जस्तै कुन ठाउँमा कसरी पूजा गरे भनेर त्यो पूजाको प्रभाव हाम्रो शरीरमा ज्ञानको रूपमा पार्नको निमित्त यो सङ्कल्प वाक्य गरिन्छ। अनि अर्को धारणी पाठ गर्ने, त्यसै गरेर यो चाहिँ नि मन्त्र जप्ने, यी आदि इत्यादि काम हुन्छ। अब यसैलाई माध्यमको रूपमा अर्को के आउँछ भन्दाखेरि घण्टको प्रयोग गरेर, वज्रको प्रयोग गरेर, जपमाला प्रयोग गरेर, अनि मुख पञ्चबुद्ध सहितको चाहिँ नि मुख चाहिँ नि लगाएर, अनि त्यो पूजा अनुसारको वस्त्र लगाएर चाहिँ नि पूजा गर्ने गरिन्छ। जुन यसरी मैले यो रातो लगाएको छु, यो वज्रयान बौद्ध धर्ममा चीवरको प्रतीक हो। जुन थेरवाद बौद्ध धर्ममा चीवर लगाउँछ, महायानमा पनि चीवर लगाउँछ। वज्रयान बौद्ध धर्ममा साधारण कार्यहरू गर्दाखेरि, साधारण पूजाहरू गर्दाखेरि यसरी लगाउनेलाई कासाय वस्त्र भनेर भन्ने गरिन्छ र यो कासाय वस्त्रलाई पनि कहिलेकाहीँ मात्रै यसरी लगाउँछ र पूजापाठ गर्दाखेरि यसरी दायाँ हात यसरी चाहिँ खुल्ला गरेर यो राख्नुपर्ने गरिन्छ, जसलाई कासाय वस्त्र, छोटकरीमा कसायगा भनेर भन्ने गरेको पाउँछौँ हामीले। अब यसरी यो पनि एउटा माध्यम हो भने अनि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ भन्दाखेरि जो जन्म्यो चिना लेखाउन जान्छौँ, त्यो चिना लेखाउन जाँदाखेरि पनि हामी अहिले पनि के भन्छौँ भन्दाखेरि आफ्नो स्थायी घर कहाँ छ अनि बाउ आमाको नाउँ, बच्चाको चाहिँ नाम के राख्ने, अब ज्योतिषले चाहिँ राखिहाल्छ र जन्मिएको कहाँ भन्यो भने आफ्नो स्थायी घर बताउँछ। त्यसरी स्थायी घर बताएर लेखेको चिना पनि गल्ती हुन्छ, किनभने आजकल त सबै नै हस्पिटलमा जन्मिन्छ। त्यो हस्पिटलको लोकेसनलाई हामीले भनेन भने, स्थायी ठेगाना मात्रै भन्यो भने त्यो चिना गलत हुन्छ। यसरी चाहिँ वज्रयान बौद्ध धर्मले विविध कुरालाई अङ्गीकार गरेको हुन्छ र जुन पूजापाठ गर्दाखेरि देव देवतासहित गुरु वज्राचार्य पनि वज्रासनमा बस्ने कि पद्मासनमा बस्ने कि अनि चाहिँ कसरी बस्ने भन्ने एउटा हुन्छ। अनि देव देवताको मूर्तिमा त्रिभङ्गा चाहिँ आसनमा छ कि सिधा उभिएको रूपमा छ कि भन्ने कुरा पनि जानकारी लिनुपर्ने हुन्छ र हँसिलो अनुहारको मूर्ति छ कि क्रोध मूर्ति छ, त्यसले पनि यो गर्छ। यी समग्र भनेको नै वज्रयान बौद्ध धर्मको मा तन्त्र, वज्रयान बौद्ध तन्त्रमा उपायकौशलताको प्रयोग को रूपमा मैले लिने गरेको छु र आजलाई यहाँहरूलाई मैले बोल्ने क्रम यतिमै टुङ्ग्याएँ। यहाँहरूको जिज्ञासाको लागि यो फ्लोर अहिले म सन्दीपजीलाई चाहिँ दिन चाहन्छु। भवतु सर्वमङ्गलम्।
हार्दिक धन्यवाद गुरुजु डाक्टर राजेन्द्रमान बज्राचार्यज्यूलाई। वज्रयान तन्त्रमा उपाय कौशल्यको प्रयोग अलिकति सैद्धान्तिकका साथसाथै व्यवहारिक पक्षलाई पनि डाक्टर साहबले उजागर गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, साधुवाद अर्पण गर्दछु। र महानुभावहरू, अब हामी कार्यक्रमको उत्तर खण्डमा आइपुगेका छौँ। यो खण्डमा महानुभावहरूले विषयवस्तुमा सम्बद्ध रहेर कुनै पनि राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्नु हुनको लागि म सादर अनुरोध गर्दछु। यहाँहरूको राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्नु हुनको लागि म सादर अनुरोध गर्दछु। तन्त्र चर्चा परिवारले आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको 185औं श्रृङ्खलामा छौँ र तन्त्र परिचर्चा श्रृङ्खलाहरूमा हामीले नेपाली भूगोलभित्र अभ्यास हुने गरेका तन्त्रका विविध आयामका बारेमा हामीले चर्चा परिचर्चा गर्दै आएका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्मका विविध तन्त्र परम्पराहरूको बारेमा, तन्त्रका प्रयोगहरूका बारेमा र यसका सैद्धान्तिक लोपोन्मुख विभिन्न जात जातिका संस्कार, तान्त्रिक संस्कार, संस्कृतिका बारेमा हामीले यो साझा चौतारीमा हामीले चर्चा गर्दै आएका छौँ। र आज हामीले नेपाल मण्डलभित्र अभ्यास हुने बौद्ध वज्रयान तन्त्र, वज्रयान तन्त्रको बारेमा आज हामीले चर्चा गरिरहेका छौँ। तन्त्रलाई आम जनमानसले भने मारण, मोहन, उच्चाटन, वशीकरण, विद्वेषण लगायतका षट्कर्मजन्य क्रियाकलापका रूपमा मात्रै लिने गरेको छ। र तन्त्रको यो हाम्रो दैनन्दिनीसँग जोडिएको, हाम्रो व्यवहारसँग जोडिएको, हाम्रो जीवन पद्धति परिपाटीसँग जोडिएको यही कुरालाई नै आज डाक्टर राजेन्द्र मान वज्राचार्यज्यूले उपाय कौशलका रूपमा प्रस्तुत गर्नुभएको छ। र महानुभावहरूको केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्नुहुनको लागि म पुनश्च अनुरोध गर्दछु। डाक्टर दयाराम सरलाई म भन्छु, त्योभन्दा अगाडि राजुजीले हात उठाउनु भएको छ, म उहाँलाई समय उपलब्ध गर्छु र त्यसपछि डाक्टर दयाराम सरलाई पनि छोटो मन्तव्यको लागि म अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद हाम्रो गुरुजीलाई, राजेन्द्र गुरुजीलाई भाग्यती। यो राजेन्द्र गुरुजीले चाहिँ जुन कुराहरू चाहिँ राख्नु भएको छ त्यो एकदमै सान्दर्भिक, एकदमै यो आफ्नो जीवनलाई चाहिँ चाहिने कुराहरू हजुरले व्यक्त गर्नुभयो। अहिलेको सन्दर्भमा आउँदाखेरि राजेन्द्र गुरुजु, यो जुन हजुरले भनेका ती जीवन पद्धति, त्यो मूल्य र मान्यता चाहिँ अहिले यो जुन हामीले चाहिँ यो दैनिक जीवनमा चाहिँ त्यसलाई अपनाउन नसक्नु र त्यसको कारण चाहिँ के हो? यो हाम्रो यो राज्य व्यवस्थाले नै त्यसलाई यो हाम्रो यो पद्धतिलाई चाहिँ हामीबाट चाहिँ त्यसलाई छुटाएर लगेको अवस्था छ कि? यसमा चाहिँ हजुरको के एउटा धारणा चाहिँ के छ? हजुरले जुन भन्दै आउँदाखेरि अब जस्तै विभिन्न हाम्रो जीवनमा आउने समस्याहरूलाई लिएर हाम्रो आफ्नै चाहिँ एउटा वज्रयानको परम्परा अनुसार र हाम्रो परम्परा अनुसार छ, त्यो परम्परा चाहिँ यो अहिलेको जुन अवस्थामा यो हाम्रो अहिलेको यो जुन विभिन्न विभिन्न पद्धति भनौँ न, विभिन्न यो अवरोह, त्यो चाहिँ कानुनत पनि कतिवटा कुरा चाहिँ त्यसलाई चाहिँ हामीले अहिले गर्न नसक्नु, त्यो पनि एउटा अडचनको चाहिँ मुख्य पाटो हो कि भन्ने कुरा मैले यति कुरा चाहिँ सोधेँ राजेन्द्र। धन्यवाद।
धन्यवाद। जीवन पद्धतिमा अपनाउन नसक्नुको कारण राज्य व्यवस्था र कानुन त हो कि भनेर चाहिँ जुन यहाँले चाहिँ नि उठाउनु भयो, यो सन्दर्भमा जीवन पद्धति भन्ने कुरा अब कुनै राज्य व्यवस्थाको वा कानुनको भन्दा पनि आफू स्वयंले अपनाउनु पर्ने यो चाहिँ जीवन पद्धति चाहिँ हुने गर्दछ। जस्तो अघि मैले उल्लेख गरेँ, भोज खाँदाखेरि सानो केराउ र मुला राख्नुको सट्टामा ठुलो केराउ र चाहिँ यो गाजर, स्याउ, सुन्तला आदि राख्नु, त्यो राज्य व्यवस्थाले गरेको पनि होइन, कानुनले गरेको पनि होइन। हामी आफैले सुझबुझका साथ अगाडि जान नसक्नु, व्यावहारिकतामा तडक भडक र देखासिकीमा लागेको कारणले यो एकातिर यसरी जीवन पद्धतिमा हामीले चाहिँ प्रयोग गर्न नसक्नु हो भने राज्य व्यवस्था र कानुनले एउटा चाहिँ पूजापाठको श्रृङ्खलालाई अगाडि बढाउँदाखेरि देखावटी एउटा गरेर वास्तविक अभ्यास वज्रयान बौद्ध धर्मको गर्नुपर्ने अवस्था चाहिँ सिर्जना गरेको पक्कै पनि हो। तसर्थ यसलाई हामीले अरूलाई दोष दिनु भन्दाखेरि आफू स्वयं नै चाहिँ दोषी हो भनेर जब हामीले चाहिँ त्यसलाई स्वीकार गर्न सक्छौँ, आफ्नो गल्तीलाई स्वीकार गर्न सक्छौँ, अनि हामीले जीवन पद्धतिलाई अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ कुरा मैले महसुस गरेँ। धन्यवाद।
धन्यवाद गुरुजु। अब डाक्टर दयाराम श्रेष्ठ लुबुज्यू।
समय दिनुभएकोमा धेरै धन्यवाद। डाक्टर साहेब राजेन्द्र मान वज्राचार्यज्यूले जुन वज्रयान तन्त्रमा उपाय कौशलको प्रयोगबारे जुन अमूल्य मन्तव्य व्यक्त गर्नुभयो, आफ्नो अभिव्यक्ति दिनुभयो, एकदमै व्यवहारिक देखिन्छ। यसमा पनि आजभोलि प्राविधिक युग छ, अनि त्यसमध्ये पनि यो वज्रयान अथवा यो तन्त्रको लागि युवा जमातको धेरै नै महत्त्वपूर्ण योगदान रहिआएको छ। ती युवा जमातलाई आकर्षण गर्न सकेको खण्डमा अन्य समुदाय, अन्य युवा बाहेक अन्य व्यक्तित्वहरूलाई सरल हुन जान्छ। धेरै जमात युवा भएको हुनाले आजभोलि धेरै युवाहरू विभिन्न कार्यमा व्यस्तता हुने कारणले समय अनुसार आफ्नो इलम गर्नुपर्ने अवस्था हुनाले यसमा कमै ध्यान दिएको। अनि त्यसमध्ये पनि कोही कोही युवाहरूले ध्यान यसमा, यस विषयमा यो अध्ययन गर्ने अथवा जान्न खोज्यो भने वैज्ञानिक रूपमा तथ्य र प्रमाण के छ यसको बारे जुन खोजनीति गर्ने कार्य हुन्छ, यस बारेमा पनि राजेन्द्र सरले जुन भन्नुभयो, चामल भनौँ न हामी पूजा भनेर भन्छौँ।
अक्षताले पूजा गर्ने।
हजुर,
अक्षताले पूजा गर्ने, चामलले पूजा गर्ने।
हामी भावनात्मक रूपमा अक्षताले पूजा गर्ने भन्छौँ, तर उनीहरू चामल किन फालेको भन्नुभयो। तर हजुरले चाहिँ यसमा एकदमै वैज्ञानिक रूपमा यसको उपयोग कसरी भइरहेको भनेर जुन जानकारी दिनुभयो एकदमै सराहनीय छ। यस्तै गरी अन्य विभिन्न तन्त्रको व्यवहारिक पक्षमा हरेक विषयवस्तु हुन्छ यससँग सम्बन्धित, ती विषयहरूमा पनि वैज्ञानिक रूपमा अध्ययन अनुसन्धान गरी त्यसबारेमा पुष्टि हुने गरी त्यसरी युवा पङ्क्तिहरूलाई कन्भिन्स गर्न सकेको खण्डमा यसमा सुनमा सुगन्ध हुन्छ। साथै यस बारेमा प्रचार प्रसार गर्ने माध्यम भनेकै युवालाई आकर्षण गर्ने हो। युवालाई आकर्षण गराउनको लागि त्यही वैज्ञानिक अध्ययन अनुसन्धानबाट पुष्टि हुने गरी हामीले उहाँहरूलाई यो भनौँ न सूचना जारी गर्नुपर्ने अवस्था छ। यस बारेमा पनि हजुरले जति गर्नुभयो, हजुर जस्तै यसमा लागेका महानुभावहरूले पनि यसरी वैज्ञानिक रूपमा अध्ययन अनुसन्धान गरी युवा जमातलाई आकर्षण हुने गरी तथ्यसहित प्रस्तुत गर्नलाई धेरै राम्रो होला जस्तो मलाई लागेको छ। यही हो, धन्यवाद।
धन्यवाद डाक्टर दयाराम श्रेष्ठजी। यहाँले कुनै जिज्ञासा भन्दा पनि यसलाई चाहिँ अझ व्यापक बनाउनुको निमित्त आफ्नो चाहिँ सुझावहरू दिनुभयो। अब हाम्रो तन्त्र चर्चा परिवारमा सन्दीप लामिछानेजी चाहिँ महत्त्वपूर्ण रूपमा यो चाहिँ युवा जमातलाई आकर्षण गर्ने व्यक्तित्वको रूपमा रहेको छ। त्यसैले म उहाँलाई चाहिँ धेरै धेरै साधुकार दिन चाहन्छु। अरू कुरा के भन्दाखेरि यसरी मैले प्रस्तुत गर्ने क्रममा भन्ने क्रममा के भन्छ भन्दाखेरि प्राय चाहिँ ले चाहिँ नि यो छाप्नु पर्यो, भन्नु पर्यो, ल्याउनु पर्यो भनेर भन्छ। अनि मैले के गरेँ नि भनेर भन्छु कि किन भन्दाखेरि पुस्तकको रूपमा प्रकाशित भएको छ, टेलिभिजन एफएमबाट व्यापक रूपमा चाहिँ प्रचार चाहिँ गरेको छु, अनि ठाउँ ठाउँमा गएर स्थान विशेषमा गरेको छु, जुम माध्यमबाट गरेको छु। अनि त्यसो भन्दाखेरि कहिले बत्ती नै आएन, कहिले नेटै आएन भनेर चाहिँ अत्तो थाप्ने व्यक्तिहरू पनि कमी छैन। अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै इच्छा भएकालाई जसले चाहना राख्छ उनीहरूको लागि हामीले चाहिँ नि दिन सकिन्छ। जस्तो कि यसरी व्यक्त गर्ने बेलामा चाहे धर्म देशनाको रूपमा, चाहे प्रवचनको रूपमा, चाहे उपचार गर्दाखेरि मैले त्यहाँ चाहिँ नि अरूले बुझ्न, लेख्न र टिप्न सक्ने गरेर भन्छु। उपचार गर्दाखेरि पनि यो एकजनालाई उपचार गर्दाखेरि त्यहाँ जति जनि सङ्ख्यामा त्यहाँ चाहिँ भेला भएका छन् परिवार वा साथीभाइहरू, मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि यो बिर्सिन सक्छ, त्यसकारण अरूलाई पनि भन्नु चाहिँ उपयोगी हुने हुँदाखेरि नबिर्सनको लागि त आजकल त हात हातमा चाहिँ क्यामेरा छ, मोबाइल छ, मोबाइलमा भिडियो खिच्नुहोस् भनेर खिच्न लगाउँछु। अब यसरी नै हामीले व्यापक चाहिँ गर्ने हो। जसले निदाएको छ त्यसलाई उठाउन सकिन्छ, जो निदाएको जस्तो गरेर बहाना गर्छ त्यसलाई उठाउन सक्दैन। हामीले सकेसम्म गर्ने हो। तन्त्र चर्चा परिवारमा जोडेपछि हाम्रै परिवारका दुई साथीहरूको चाहिँ नि त्यहाँ चाहिँ नि आफ्नो परिवारमा र साथीभाइहरूको बिरामीको अवस्था, क्यान्सर जस्तो बिरामीको अवस्था पनि अहिले हिजो मैले उहाँलाई चाहिँ एकजना चाहिँ हाम्रो तन्त्र चर्चा परिवारको एकजना साथीलाई भेट्दाखेरि अहिले कस्तो छ हालखबर तपाईँको परिवारको भनेर भन्दाखेरि मोर देन 80% क्योर्ड भनेर भन्छ। जुन चाहिँ मेडिकल डक्टरले अब खैरियत छैन, जे इच्छा गर्छ त्यो खुवाऊ भनेर भनेको व्यक्तिलाई वज्रयान थेरापीको उपाय कौशल्यताले अहिले चाहिँ नि मोर देन 70-80% क्योर भनेर उहाँले चाहिँ नि हिजो मात्रै भन्नुभयो। त्यसै गरी अर्को एकजना चाहिँ व्यक्ति जसको परिवारमा के थियो भन्दाखेरि ऊ स्वयं उहाँको श्रीमान अनि अरू व्यक्तिहरूलाई जे जसरी चाहिँ त्यो चाहिँ बिरामी भइरहेको थियो, 2-3 भिजिटमा नै उहाँहरूको स्वस्थ रहनुभयो। जो हिँड्नै नसक्ने, वाकर जस्तो चाहिँ टिकेर हिँड्नुपर्ने पनि अहिले निष्फिक्री मजाले चाहिँ 86, 80 चाहिँ यो 83, 86 इयर्सको वृद्ध अवस्थामा पनि मजाले हिँड्नुहुन्छ। त्यस कारणले हामीले न युवा, न चाहिँ बच्चा, न चाहिँ वृद्ध, यो उपाय कौशल्यता भनेको सबैलाई आवश्यक छ भनेर पनि म यहाँ दयाराम श्रेष्ठ सरलाई भन्न चाहन्छु र यहाँले पनि व्यापकता दिनुको निमित्त म आग्रह, अनुरोध र यो चाहिँ नि साधुवाद दिन्छु।
धन्यवाद।
जुममा जोडिएका साथीहरू, यहाँहरूको जिज्ञासा छ भने यहाँहरूले पनि राख्न सक्नुहुन्छ।
नमस्कार है।
नमस्कार।
अब यहाँ त के सोधौँ, सबै त टेक्निकल, सबैको मतलब गन्तव्य स्थान एउटै हो, लक्ष्य एउटै हो।
हजुर।
मतलब महानिर्वाण पाउने या मोक्ष भनौँ या यही लक्ष्य हो भने जाने बाटो मात्रै, जुन अब फरक फरक गुरुबाट फरक फरक यस्ता महापुरुषहरूबाट जुन दिएको हुन्छ त्यो खालि गन्तव्य जानु पशुपति छ भने अब विभिन्न बाटो कताबाट हुन्छ कताबाट हुन्छ, जाने बाटो मात्रै फरक हुने हो, तर लक्ष्य त एउटै हो। अब यहाँ उपाय कौशलताको यहाँले उ गर्नु पर्यो। त्यस्तै हाम्रोमा पनि यो पञ्चदशशील, यम नियमहरू, यस्तै कुराहरू षड्दोषलाई हटाउँदै जाने, यो ऊहरू त्यो जुन प्र्याक्टिकल गर्दै जाने, जुन हामीमा जन्म जन्मदेखिको यो जुन संस्कारहरू नभएका एक्सनको रियाक्सन हो, कर्मको प्रतिकर्म भनौँ, त्यो चाहिँ हाम्रो चाहिँ यो अवचेतन मन, सबकन्सियस माइन्डमा रहन्छ। जबसम्म त्यो जम्मा खाली हुँदैन तबसम्म त्यो हामी चाहिँ फेरि यो मरण र पुनर्जन्मकोमा उसमा परिहाल्छ। अब यहाँ चाहिँ हाम्रो सिस्टममा के छ भने त्यो गर्दा गर्दा एउटा चाहिँ फेरि यस्तो मन्त्रहरू छ, फेरि त्यसलाई नथप्ने, कुनै काम गर्दाखेरि त्यो मन्त्र पढेर त्यो गर्यो भनेदेखि नै त्यो संस्कार नथपिने, अनि जुन साधना गर्दै गर्दै जाँदाखेरि त्यो जुन संस्कारहरू खाली हुँदै जब संस्कारको त्यो बक्स अवचेतन मन खाली हुन्छ, स्वतः चाहिँ निर्विकल्प समाधिमा गइन्छ। यो चाहिँ जान जाँदाखेरि पनि यो फुलकुनलाई उठाएर त्यो विभिन्न तरिकाहरू छ हाम्रो पनि। यो पनि एउटा यहाँले भन्नुभयो जस्तै यो अब यहाँले दिनुभयो उपाय कौशलता, त्यसमा पनि त्यही चिज हो। सबै चिज हामीमा भएको चाहिँ कमी कमजोरीहरू, हामीमा भएको संस्कारहरू रिटिएपछि न हामी चाहिँ हुन जान्छौँ। अब मानिसहरू चाहिँ नि अहिले धेरै अब भोग्य वस्तुतिर प्रवृत्तिमुखी भएर गइरहेका छन्, निवृत्तिमुखी जान त धेरै थोरै छन्, साधना लिएर पनि त्यो जान्न नसक्नेहरू छन्। त्यो जुन अब यहाँले भन्नुभयो अब खानपान पनि त्यसमा एकदमै उ छ, खानपानको उचित मात्रा, उचित खानाको सेलेक्सन अफ फुड्स, यो मात्रा भयो, अनि यो सबै कुरा गर्दाखेरि त रोग खासमा रोग लाग्दै लाग्दैन। म आफ्नै इक्जाम्पल दिन्छु, 83 भइसक्यो, म 84 लाग्दैछ है, तर खास त्यस्तो रोग चाहिँ छैन। जुन नियममा बसेर म बसिरहेको छु त्यसले गर्दाखेरि ऊ छ। यो खालि उसले गर्दाखेरि अलि मलाई यो कोभिड को उसले गर्दाखेरि बसी बसी 4 घन्टा 5 घन्टा 6 घन्टा बसी बसी गर्दाखेरि अलिकति यो खुट्टा घुँडा दुख्ने आयो, धेरै हिँड्न नसक्ने भयो, बस्ने धेरै भएको हुनाले मात्रै। सायद चाहिँ वाक गरेको भए त्यो पनि नहुने थियो कि जस्तो लाग्छ। अरू खास चाहिँ धेरै नै सुविधा, जस्तै हाम्रो यो समित चिकित्सा अन्तर्गत हाम्रो यो फास्टिङ एकादशी, दुईवटा एकादशी त हामी घर गृहस्थीहरूलाई दुईवटा एकादशी कम्पलसरीली हामी बस्छौँ, निर्जल गरेर नै 24, 2 रात 1 दिन। त्यो गर्दाखेरि धेरै नै महसुस, अहिले आफ्टर 65 पर्दैन भनेको छ, तर त्यो गर्दाखेरि जुन ब्रेक गर्ने जुन सिस्टम दियो त्यो पनि उपाय कौशलता अन्तर्गत, यहाँको भनाइअनुसार उपाय कौशलता अन्तर्गत पर्छ। त्यो जुन ब्रेक गर्दाखेरि जुन यो 15-15 दिनमा जन्मेको यो टक्सिन्सहरू सबै निस्कन्छ, जो सिस्टम दिएको छ हाम्रो गुरुले। म पल्किएको छु, म 83 भएर पनि म चाहिँ त्यो सबैले मलाई नानी यस्तो अवस्थामा पनि यो बस्ने, केही पनि नखाइकन, अन्न पनि नखाइकन, पानी पनि नखाइकन बस्ने भन्दाखेरि यसको महत्त्व मलाई थाहा छ। मलाई एकदम आनन्द, मैले एकदम निरोगी भएको महसुस गर्छु। से पेट पनि सबै सफा त्यो उनी भएको मान्छु। तर म त प्र्याक्टिकली मात्रै गइरहेको है, यहाँ बज्राचार्य सर भए चाहिँ त्यो खास भनेको होइन। प्र्याक्टिकली म 48 वर्ष भयो, 48 49 भयो मेरो साधना लिएको है। अब त्यसैमा नियम बस्दाखेरि अत्यन्त आनन्द। जो देखे पनि पहिले पहिले त रिस, सुरु सुरुमा त केही आफूले नबनेको कुराहरू कसैलाई अन्याय गरेर झट्ट बोल्ने हो, तुरुन्तै विरोध गरिहाल्ने। अहिले त्यो अवस्था छैन। अब सबैले भन्यो भने बिस्तारै अब आफ्नो अनुसार मानिससँग जे छ त्यो मात्रै पोख्छ नि, उसको भएको पोख्छ। अब बिस्तारै म रिस पनि उठ्दैन, पनि उठ्दैन। त्यो त जुन आफूमा जुन परिवर्तन आएको छ त्यो त्यसमा पनि त्यसैलाई म मेरो मतलब उपलब्ध भएको भने मान्छु म आफूमा।
ल, धन्यवाद म्याडम, धन्यवाद हजुरलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले सुझाव र चाहिँ यो चाहिँ समता भावलाई चाहिँ अगाडि बढाउनु भयो। खालि फरक भनेको सनातन र बौद्ध धर्ममा फरक भनेको आत्मवाद र अनात्मवाद। मर्नु सबै पर्छ, आफ्नो बाटोबाट त्यो सत्कार्य गरेर चाहिँ निर्वाणमा वा मोक्षमा जाने चाहिँ मात्रै हो। र अर्को कुरा म चाहिँ उहाँ म्याडमलाई चाहिँ एउटा के चाहिँ सल्लाह दिन चाहन्छु भन्दाखेरि, कोरोना पिरियडमा बसी बसी गर्दाखेरि खुट्टा चलाउन गाह्रो भयो भनेकोले सब आसनमा पल्टिएर यो खुट्टालाई चाहिँ यो मैले हात देखाएँ, खुट्टालाई यसरी चाहिँ यहाँ चाहिँ 90 डिग्री, यो चाहिँ घुँडानिर पनि 90 डिग्री गरेर दायाँ बायाँ गरेर यसरी चाहिँ खुट्टा चाहिँ को अभ्यास बिहान उठ्न साथ गरेमा सायद उहाँको खुट्टाको चाहिँ समस्या यो एक हप्ताभित्र नै समाधान हुन्छ।
म चाहिँ 3 बजे उठेर उहाँ बज्राचार्य सर, सर, म उठ्न साथ गर्छु।
बिहान
मेरो 3 बजेदेखि 8 बजेसम्म। अहिले क्लास लिन जानु पर्ने, युनिभर्सिटी जानु परेन, 5 घन्टा म
अभ्यास छँदैछ। अर्को अभ्यास भनेको खुट्टालाई यसरी शवासनमा बसेर 90-90 डिग्रीको चाहिँ पैताला र चाहिँ यो चाहिँ घुँडानिर यसरी खुम्चाएर साइकल जस्तो गर्यो भने 7 दिनमा तपाईँको खुट्टाको समस्या समाधान हुन्छ।
धन्यवाद सर, धन्यवाद। अब अन्तिम प्रश्न महानुभावहरूको केही छ भने यहाँहरूको हामी लिन्छौँ, नत्र होइन भने कार्यक्रमलाई औपचारिक विराम गर्नेतर्फ हामी उन्मुख हुन्छौँ। यहाँहरूको केही छ भने यहाँहरूले राखिदिनु हुनको लागि अनुरोध गर्छु। डाक्टर साहब, खासै भएको जस्तो लागेन। अब हजुरको अन्तिममा केही छ भने राखिदिनु होला, म हार्दिक अनुरोध गर्छु।
समग्रमा आज जो साथीहरू जुममा जोडिनु भयो, फेरि एकपल्ट उहाँहरूलाई साधुवाद दिन चाहन्छु। सायद योभन्दा पहिलेको मेरो चाहिँ यो प्रवचन कार्यक्रममा धेरैले जिज्ञासा राख्थ्यो। आज जिज्ञासा एकैजनाले मात्रै राख्नुभयो र दुईजनाले सुझाव सल्लाह दिनुभयो। त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, साधुवाद दिन चाहन्छु। अब पहिलाको कार्यक्रमभन्दा आजको कार्यक्रममा मैले राम्रोसँग बुझाउन सकेको हो कि अथवा मैले बुझाएको कुरा चित्त नबुझेर के बोल्ने भनेर चाहिँ नबोलेको हो, उहाँहरूले जानुहोस्। जे भए पनि उपाय कौशल्यताको माध्यमबाट तन्त्रको रूपमा प्रविधिलाई प्रयोग गर्नको निमित्त वज्रयान बौद्ध धर्म यो चाहिँ सर्वोत्कृष्ट रूपमा अगाडि अभ्यासबाट नै जान सकिन्छ भन्ने कुरा राख्दै आजको भन्नुपर्ने अभ्यासको निमित्त यहाँहरूले आफ्नो तरिकाले गरे पनि त्यसको कुनै पनि पूजा पाठ वा अभ्यास गर्दाखेरि परिणाममुखी रूपमा जानको निमित्त मेरो आग्रह अनुरोध छ। धन्यवाद।
अनि राजेन्द्र सर, यहाँले मलाई भन्नुभएको थियो नि त्यो जुन उपाय वज्रयानको ट्रिटमेन्ट उसले गर्दाखेरि धेरै अन्तिम उसमा पुगेकाहरू पनि उ भएको छ भनेर, अनि के गरेर गर्ने हो? अब उहाँलाई ल्याउनलाई त गाडीमा ल्याएर कहाँ ल्याउने, के गर्ने, कस्तो चाहिँ?
म्याडम कहाँ बस्नुहुन्छ?
म त यहाँ चाकपाट पाटन क्याम्पस नजिक सँगै जोडिएको छ मेरो घर त। अब फेरि ज्वाइँको त उहाँ यो सोल्टी मोडमा छ, सोल्टी मोड होइन कि सोल्टी होटल, यो उसमा सोल्टी होटलबाट अलि माथि त्यो छिनलता मार्गभित्र छ घर छ।
उहाँलाई के भएको?
अब प्रोस्टेट ग्ल्यान्डको क्यान्सर।
प्रोस्टेटको क्यान्सर छ भने सबभन्दा पहिले चाहिँ नि के गर्नु, यो धनियाँलाई पिनेर पानी नराखिकन पिनेर दैनिक चाहिँ 3 पटक जुसको रूपमा खुवाइदिनुहोस्, पहिलो कुरा। दोस्रो कुरा के भन्दाखेरि भृङ्गराजको चाहिँ नि ग्रिन टी दिनको 6 पटक खुवाइदिनुहोस्, धेरै नै कम हुन्छ।
भृङ्गराज पनि त्यसै पिसेर नै उ गर्ने, पानी नराखिकन?
ग्रिन टी
भृङ्गराजको पातहरू पातै नै हुनु त नि, फुल त कहिले काहीँ मात्रै हो।
पातै चाहिँ भृङ्गराजको पञ्चाङ्ग नै काम लाग्छ, जरा, डाँठ, पात, फुल, त्यसको बिउ सबै नै काम लाग्छ। त्यो ड्राई चाहिँ बोट किन्न पाउँछ। अब हरियो छ भने त झनै बेस्ट भइहाल्यो। त्यसलाई
पहिले थियो, अहिले छैन। अहिले पहिले थियो, अब सबै यो राखेर सबैले झन् काटिदियो। यो काममा काम गर्ने मान्छे आफूले गर्दाखेरि ऊ थियो, आफू गर्न नसकेपछि मान्छे राखेर गराउँदाखेरि बिगारिदियो सबै।
नभए किरागलमा किन्न पाउँछ, ड्राई बोट किन्न पाउँछ। त्यो ड्राई बोट एउटा बोटको एक गिलास चाहिँ नि पानीमा उमालेर अलिकति चाहिँ नि त्यो सुक्न लगाएर चाहिँ नि त्यो चाहिँ नि कम पारेर त्यो पानी चाहिँ नि पिउने।
ए।
भृङ्गराज भनेको क्यान्सरको अचुक औषधि।
ए, अब हाम्रो त केसमा मात्रै प्रयोग गर्छ, श्राद्धमा यो हाम्रो तँला भिला भन्छ, भिला भनेर भन्छ, त्यो भृङ्गराजै हो।
गरेको भनेको अहिले जसरी काटेर फाल्छ भनेर तपाईँले भन्नुभयो, श्राद्धमा चाहिन्छ भनेपछि त्यसलाई निरन्तर रूपमा प्लान्टेसन गराउनुको निमित्त श्राद्धमा प्रयोग गरेको हो।
यी सबै यो ब्राह्मी पनि त्यसै हो, राख्दाखेरि थाहा नपाएर सबै उखेल फैलाइदियो, फैलिँदै गएको झनै राम्रो। ब्राह्मी त एकदमै कतिजना मान्छेले मैले दिएर ब्राह्मी र ऊ राखेर अलि सुस्त मनस्थितिलाई राम्रो भएको थियो। मेरो छोराको छोराछोरीलाई धेरैलाई पहिले मैले पनि मैले त त्यो पढेको होइन, यस्तो यस्तो गुण छ भनेर हाम्रो गुरुले लेखेको उसमा सबैलाई उ गरे, मतलब सेवा मात्रै गर्ने गरेको थिएँ मैले, त्यो पनि उपचार भनेर लिएको।
हस्, धन्यवाद म्याडमलाई। यहाँ कमेन्टमा एउटा आएको छ गुरुजु, एकचोटि हजुरले हेर्नुहोस् त, के को क्यान्सरको?
यो होल स्टोम्याक के भनेको जस्तो लाग्छ।
होल स्टोम्याक सर्जरी गरेर फालिसकेको छ, कोलोन क्यान्सर।
अब उहाँको के छ चाहिँ नि एकपल्ट रिपोर्ट हेर्न पायो भने त्यो रिपोर्ट अनुसार चाहिँ नि मैले सल्लाह दिन सक्थेँ। अब सर्जरी गरेकोलाई चाहिँ नि हामीले केही कुरा चाहिँ नि भन्न अलिक गाह्रो छ। सर्जरी नभएको भए भन्नु मिल्थ्यो। अब जे भए पनि उहाँले मलाई मेसेन्जरमा यो डक्टरी रिपोर्टहरू पठाइदिनु भयो वा त्यो लिएर म कहाँ चाहिँ आउनुभयो भने मैले उहाँलाई चाहिँ नि सल्लाह दिन सक्छु।
हस्, धन्यवाद डाक्टर साहब। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको 185औं श्रृङ्खलामा हामी आज डाक्टर राजेन्द्रमान श्रेष्ठ, राजेन्द्रमान बज्राचार्यज्यूसँग छौँ र उहाँले आजको यो श्रृङ्खलामा वज्रयान तन्त्रमा उपाय कौशल्यको प्रयोगको विषयमा सारगर्भित महत्त्वपूर्ण प्रवचन राखिसक्नु भएको छ। त्यसको लागि डाक्टर राजेन्द्रमान बज्राचार्यज्यूलाई हार्दिक धन्यवाद, साधुवाद अर्पण गर्दछु। मेरो व्यक्तिगत तर्फबाट पनि, तन्त्र चर्चा परिवारको तर्फबाट पनि र समग्र उपस्थितिको तर्फबाट पनि र उपस्थित सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दलाई पनि हार्दिक धन्यवाद, साधुवाद अर्पण गर्दछु। महानुभावहरू, नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा हामीले यो निरन्तर रूपमा कार्यक्रम गर्दै आएका छौँ र यो आउने भदौ महिनामा 4 वर्ष हाम्रो तन्त्र चर्चा पुग्दैछ र यो पनि सादर निवेदन गर्न चाहन्छु। यो कार्यक्रम नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हुने गरेको छ। यसको रेकर्ड पनि हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ र अर्को हप्ता हुने तन्त्र चर्चाको अपडेट पनि त्यहाँबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यति
सबैलाई धन्यवाद, साधुवाद। विशेष गरेर तन्त्र चर्चा परिवारलाई जीवन्त राखेर 4 वर्ष पुरा गर्न लागेकोमा
फोन नम्बर सरको फोन नम्बर
9841
9841
30
30
20
20
23
23। हजुर,
हार्दिक धन्यवाद। आजलाई यति नै, अर्को हप्ता नयाँ विषयवस्तु।
कहाँको उहाँको?
हनुमान ढोका, हनुमान ढोका त्यो ठुलो घन्टीनिर।
ए,
धन्यवाद। आजलाई यति नै, अर्को हप्ता नयाँ विषयवस्तु र नयाँ श्रृङ्खलाका साथ हामी उपस्थित हुने नै छौँ। महानुभावहरूलाई हार्दिक धन्यवाद। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।
भवतु सर्वमङ्गलम्।